प्रकरणबाट हेर्नुहुन्छ भने नियुक्तिमा खरेल, पाठक, उप्रेती, शाक्य यी चारटा नआइकन अरूको त्यहाँ नामै आउँदैन। अब पत्रिकारिता आउने साथीहरू कार्यकर्ता हुन्छन्, पार्टिसन हुन्छ, उहाँहरूलाई पनि यो कुरा राम्रो लाग्दैन। त्यसको कोपमा फेरि हामीहरू नै पर्छौँ, ए हामीलाई छेडपेच गर्ने भन्ने कुरा आउँछ। अहिले जो पशुपति शर्माको कुरा आइरहेको छ त्यो ती जोडिन्छ। पशुपति म बाहिर गएको थिएँ, एयरपोर्टमा आउने बित्तिकै मलाई यसरी नै मिडियाका साथीहरूको फोन आउन थाल्यो। म अपरेसनको मान्छे भएको हुनाले डाक्टरले चाहिँ मलाई तपाईँ रेस्ट गर्नुपर्छ, बढी बढी बोली भयो भन्ने त्यहाँ प्रतिक्रिया आयो। तर अब एयरपोर्टमा आएँ, पहिलो फोन नै पत्रिकाबाट आउँछ, टिभीबाट आउँछ। मेरा त जीवन मरणका साथी नै अब मिडियाका भए। अब अहिले आएर उनीहरूलाई म इग्नोर गर्न सक्दिनँ, मेरो बाध्यता त्यो हुँदै गयो। अनि पहिलो नै म यही पशुपति शर्माको गीतको बारेमा पढेँ। पहिला यो गीत सुन्नुहोस् अनि यसमा प्रतिक्रिया दिनुहोस्, अवस्था यो छ भन्ने कुरा भयो। मैले त्यो गीत सुनेँ। सुनिसकेपछि अब पशुपतिको बारेमा मलाई ब्याकग्राउन्ड पनि थाहा पाउनु पर्ने भयो, किन मैले त्यो नाम सुनेको पनि थिइनँ, चिनेको पनि थिइनँ। अनि सोद्धाखेरि साथीहरूले के भने भने पशुपति पहिलो त राजनीतिक रूपमा कुनै पार्टीसँग जोडिनुहुन्न, पहिलो कुरा त जोडिहाल्नुभयो भने पनि काङ्ग्रेससँग चाहिँ जोडिनुहुन्न, यो कुरा तपाईँले बोल्दै हुन्छ भन्ने कुरा गरे मेरा शुभचिन्तकहरूले। अनि एउटा कार्यक्रममा युथ फोर्सकै नेतासँग म परेँ। उहाँले भन्नुभयो यो नितान्त हाम्रो विरुद्धको दुराग्रहपूर्ण यो गायन हो, किनभने उहाँ चाहिँ काङ्ग्रेसको मान्छे भएको हुनाले यस्तो भएको भन्नुभयो उहाँले। मैले भने त्यो त होइन अरे, उहाँ त एमालेकै मान्छे भन्ने छु त, सुन्छु त मैले भने। मैले होइन, उहाँ एकदमै काङ्ग्रेस हो, चुनाव प्रचार गरेर हिँड्नुहुन्थ्यो, उहाँले त्यो भन्नुभयो। मैले भने त्यसो भने चुनाव प्रचारकै कुरा गर्ने हो भने त गगन थापाको चुनाव प्रचार खगेन्द्र सौरालाले गर्नुभयो। अब के भन्नुहुन्छ त तपाईँ? हाम्रो रमेशजी हुनुहुन्छ त्यही क्षेत्रको, उहाँहरू चुनाव प्रचारको आधारमा मात्रै अमुक मान्छेलाई अमुक पार्टीसँग लगेर जोडिदिने हो भने त्यो कतिको न्यायोचित हुन्छ? तर यो गएको 56 घन्टा पशुपति शर्माको गीतले मात्रै नेपाललाई तानिराखेको छ। हामी आफैलाई के लाग्छ भने पशुपति शर्माको गीतमा पछिल्लो नेपालको प्रवृत्ति बोलेको छ। भ्रष्टाचारका कुराहरू पनि छन्, नातावाद कृपावादका कुराहरू पनि छन्, राष्ट्रपति कार्यालय धेरै नै महँगो भयो भन्ने कुराहरू पनि त्यहाँ आएका छन्, डाक्टर हामी जस्ता बौद्धिक अरूको कुरा पनि त्यहाँ आएको छ, सबै कुराहरू त्यहाँ आएका छन्। र साहित्यकारहरूले साहित्यलाई समाजको दर्पण मान्छन्, त्यो नै अहिलेको नेपाली समाजको दर्पण हो भन्ने मेरो आफ्नो पनि बुझाइ छ। तर नेतृत्वले अब हिजो मात्रै प्रधानमन्त्रीको प्रतिक्रिया आइराखेको छ, नकारात्मक प्रवृत्तिलाई उछालेर लोकतन्त्रलाई कमजोर बनाउने षड्यन्त्र हो भन्ने रूपमा उहाँले बुझिरहनु भएको छ। एक वर्ष जो शासन गर्नुभएको छ त्यहाँबाट परिणाम आएको छैन भन्ने कुरालाई उहाँले पटक्कै मान्नुभएको छैन। पुरञ्जनजीले अघि जे कुरा भन्नुभयो, एउटा प्रमुख प्रतिपक्षको भावभूमिबाट काम गर्ने व्यक्तिले यति माथिल्लो तहबाट रिमार्क गर्न सम्भव हुँदैन सामान्यतया, किनभने प्रमुख प्रतिपक्षलाई एकदमै आक्रोश भइराखेको हुन्छ, रिस भइराखेको हुन्छ, यस्तो भइराखेको हुन्छ। तर उहाँ भन्दै हुनुहुन्छ यो एकदम राम्रो कुरा हो, यसले 4 वर्ष अझै समय छ, यसले राम्रो गर्नुपर्छ, यसले नै दिशा दिन्छ, उहाँ भनिरहनु भएको छ भनेपछि यहाँभन्दा भलाद्मी प्रतिपक्ष दुनियाँमा कसैले पाउँछ? मदन भण्डारीको अघि कुरा आयो, मदन भण्डारीकै पालामा तेस्रै महिनादेखि बार तोड्ने प्रक्रिया सुरु भएको थियो, पृष्ठभूमि त यही नै हो। तर मैले केही एक दुईवटा कुराहरू मात्रै, मुख्य कुरा पुरञ्जनजीले भनिसकेको हुनाले
अब के हुन्छ, कता जान्छ मुलुक राज्य? राज संस्था आउँछ कि हिन्दू राष्ट्र आउँछ कि गणतन्त्र के हुन्छ?
अब मुलुक आउने कुरालाई मैले कहिले पनि महत्त्व दिएको छैन। आइसकेपछि त्यसलाई कसरी धान्ने भन्ने कुरालाई मात्रै मैले महत्त्व दिएको छ। आन्तरिक कारणले त नेपालमा राज संस्था आउँदैन, किनभने राज संस्थासँग त्यस्तो भरपर्दो शक्ति बिल्कुलै छैन। यो विसङ्गतिले मात्रै मान्छेलाई राज संस्थाको छेउमा पुर्याएको हो। राज संस्था ल्याउने हो भने राज संस्थालाई नै च्याम्पियन गर्ने पङ्क्ति चाहियो नि त। हिजो बीपी कोइरालाहरू थिए, पछिल्लो कालमा राज संस्थाको कुरा गर्ने किसुनजी हुनुभयो, अहिले लेटेस्ट मनिषा कोइराला छिन्। राजाको नाममा खानेहरू कहाँ छन् कसैलाई थाहा छ? लु एकजनाले मलाई भनिदियोस्, राजाको नाममा खाने यो मान्छेले राजभक्ति देखाएको छ भनिदियोस्, म यो बोल्ने भन्ने काम आजदेखि छोडिदिन्छु। राजाको नाम भजाएर खानेहरूलाई मात्रै राजावादी भनिन्छ यो देशमा। त्यसकारण राजाको मैले आउने कुरालाई मैले जोड दिएको छैन। अहिले राष्ट्रपति विद्या भण्डारी पोखरामा गइन् भने 3000 मान्छे उनको पछि लाग्यो भने त्यो कुरा भयङ्कर ठुलो हुन्छ। राजा ज्ञानेन्द्रको पछाडि 50,000 मान्छे त सजिलै लाग्छन्। क्रेजमा बाँधेको छ नि त एउटा मान्छे।
अन्तको राजा भएदेखि जिलोटिन लगाएर सिद्ध्याइदिन्थे, तर हाम्रो राजा त छाती फुकाएर हिँडिराखेको छ। राजा सम्बन्धी कुरा हुँदाखेरि म उनीहरूलाई यही कुरा भन्छु, भाइ राजाको लागि योभन्दा सुरक्षित स्थिति फेरि हुन सक्दैन। तिमीले मानिनु राजा ल्यायो भने त प्रधानमन्त्री हुने त फेरि कमल थापा हो। कमल थापालाई नचिन्ने को छ र यो देशमा? प्रवृत्ति त त्यही आयो। तर यसको हिसाब किताब राजा ज्ञानेन्द्र दिनुपर्छ भोलि। यो राजा ज्ञानेन्द्रको लागि कतिको राम्रो हुन्छ? राज संस्थाको गरिमालाई बुझ्नेहरू यो कुरालाई बुझ्छन् कि बुझ्दैनन् भनेर म प्रश्न गर्छु। बाह्य कारणले राज संस्था आउने हिसाब किताब भयो भने हामी रोकेरै रोकिँदैन। फेरि त्यो ल्याइन्छ, त्यो आउँछ, हामीले कराएर त्यो रोकिँदैन। त्यससँग यो एक ठाउँ पनि सम्बन्धित कुरा होइन। व्हाइट बडीको प्रकरण भनेको नेपालको नेवानीलाई सिद्ध्याएर यसको अस्तित्वलाई नामेट बनाएर विदेशी कम्पनीलाई यहाँ हाबी गराउने खेल हो। बिचरा नेपालीहरूले यो कुरा सुनेकै छैन। कहिलेकाहीँ नेपालीहरू देख्दाखेरि मलाई आफै ग्लानी हुन्छ र म भुतुक्क मरौँला जस्तो लाग्छ। कति हामी पछाडि जाति रहेछौँ भन्ने लाग्छ मलाई। तपाईँलाई थाहा छ, युरोप सेक्टरमा नेपाली नेवानीको जहाज जान्थ्यो। युरोप सेक्टर आज ब्ल्याक लिस्टेड छौँ हामी। आज इभन जापानमा हाम्रो लिङ्क थिएन। मैले त पछिल्लोचोटि के सुने भने यो करिब करिब हुन लागेपछि कंसाकारलाई चार खालमा पुर्याइएको रहेछ। हामीले कंसाकारले भ्रष्टाचार गरेको मात्रै देख्यौँ, कंसाकार त्यहाँ किन पुगेको भन्ने नेपालीले सुनेकै छैन बिचरा। कस्तो माया लाग्छ मलाई कहिलेकाहीँ आफ्ना दाजुभाइहरूको। राजालाई हामीले कति गाली गर्यौँ, पृथ्वीनारायण शाहलाई हामी अहिले पनि थुक्छौँ। मलाई रुनु मन लाग्छ त्यो सुन्दाखेरि, बाफ्रे, जुन बुढो राजाले यो देश दियो, यो धरती दियो, थाहा छ यो देश गुम्यो भने के हुन्छ भनेर? प्यालेस्टाइनहरू कसरी बाँच्छन्, कसरी सुनेको छ? How they are surviving and living. It is very tough to create a nation, specially is big challenge. Joke गर्छन् मान्छेहरू देशको माथि, हत्तेरिका यस्तो पनि मान्छे हुँदो रहेछ कहिले। तर रिमार्क गरेर राख्नु, यो देश रहेन भने त्यसको कारक हामी हुन्छौँ। मान्छे हुनुको गरिमा सबभन्दा ठुलो कहाँ छ भने पूर्वजहरूले दिएको जिम्मेवारी भोलिको पिँढीलाई हस्तान्तरण गर्नुपर्छ। हाम्रा बाबुबाजेहरू जहिले पनि जग्गामा झगडा गर्थे, पैतृक सम्पत्ति मास्ने कुराको विरोध गर्थे। अहिले म फर्केर हेर्छु त्यसको कारण यो रहेछ, किनभने जमिन नै खुट्टा टेक्ने ठाउँ रहेछ। यो काम राजाहरूले गरेका थिए। यस्तो काम गर्ने राजाहरूलाई योभन्दा ठुलो सजाय दिनु कृतज्ञता हुन्थ्यो। यो मानेमा म नेपालको लिडरसिपको पनि रेस्पेक्ट गर्छु, किनभने नागार्जुन दिए, राजालाई लगेर त्यहाँ राखे, त्यसपछि कुनै दुर्व्यवहार नेपाली समुदायले गरेन। नेपाली समुदाय धेरै नै गुणग्राही छ। एनसेलको कुरा पनि अघि आयो। मलाई आश्चर्य लाग्छ, पुरञ्जनजी इकोनोमिक्स नै हो तपाईँको विषय, हाम्रो रमेश ढुङ्गेलले एन्सियन्ट इकोनोमिक्समा थेसिसै लेख्नु भएको छ। They know better than me about the economics and the econometrics agenda and everything. मलाई त आउँदैन, खालि उहाँहरूको सङ्गतबाट म यति भन्छु। मलाई अचम्म लाग्छ पत्रकार साथीहरू, तपाईँलाई नै म सिरियस हुनको लागि भन्छु कि एनसेलमा जे कुरा भइराखेको छ लाभांश करसँग जोडिएको विषय हो। त्यो लाभांश कर कसले पे गर्ने ल भन्नु त? जसले लाभ लियो त्यसले लाभांश कर पे गर्ने होइन त। एनसेलको लाभ कसले लियो, यो डिबेटको विषय हो। र मेरो 4 आना जग्गा छ काठमाडौँमा, त्यही 4 आना जग्गामा मैले घर बनाएको छु। प्रत्येकचोटि त्यो घरको कुरा लिएर मैले मालपोत अथवा अन्यत्र जानु पर्यो भनेदेखि तिम्रो पानीको पैसा तिरेको छ कि छैन, बिजुलीको पैसा तिरेको छ कि छैन, टेलिकमको पैसा तिरेको छ कि छैन, अनि मात्रै फाइल अगाडि बढ्छ भन्छ ऋषिजी। एनसेलले 65 अरबको कारोबार गर्दाखेरि यसको लाभांश कर क्लियर छ कि छैन भन्ने कुरा अफिसमा रेकर्ड मेन्टेन हुनु पर्दैन। त्यसपछि म अब अन्तिमतिर आउँछु। हामी।